म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपल्ट प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 10:4। लोसे हातले काम गर्ने मान्छे गरिब हुन्छ, तर परिश्रम गर्नेहरूको हातले धनी बनाउँछ। पवित्र आत्माको सहायताले हामीले परमेश्वरको यो वचनलाई राम्ररी बुझ्नुपर्छ। परमेश्वरको वचनद्वारा परमेश्वरले कहिले पनि आफ्नो अस्तित्व प्रमाणित गर्ने प्रयास गर्नुहुन्न। यहाँ परमेश्वरको वचनले सम्पूर्ण आकाशगङ्गाको सर्वोच्च शासक र प्रेमी सृष्टिकर्ता हुनुहुन्छ भनेर विश्वास गर्नेहरूसित कुरा गरिरहनु भएको छ। तर जब हामी परमेश्वरको वचन अध्ययन गर्छौँ, यसले हामीलाई पवित्र परमेश्वरको स्वभावको बारेमा स्पष्ट रूपमा बताउँछ, जसलाई कसैले देखेको छैन। परमेश्वरको वचनले सर्वशक्तिमान परमेश्वरलाई यस्तो शासकको रूपमा वर्णन गर्दैन जसले उहाँको सृष्टिमाथि शासन गर्नुहुन्छ र तिनीहरूको सम्मान र आराधना चाहन्छ, जस्तो यस संसारको शासकहरूले गर्छन्। महान प्रभु परमेश्वरले प्रत्येक मानिसलाई स्वतन्त्र इच्छा दिनुभएको छ र त्यो प्रत्येक व्यक्तिमाथि निर्भर छ, उसले प्रभुको आज्ञा पालन गर्न चाहन्छ वा चाहन्न। कुनै जोर जबरजस्ती छैन। परमेश्वरले हामीबाट बाध्यताले केही पनि गरेको चाहनुहुन्न र यसले प्रभु परमेश्वरको महानतालाई देखाउँछ। तर सुरुदेखि नै हामी प्रभु परमेश्वरलाई कडा परिश्रम गर्ने व्यक्तिको रूपमा देख्छौँ। उहाँ कुनै निष्क्रिय व्यक्ति होइनन् जो यत्तिकै बसेको हुन्छन्, जो केवल सम्मान र महिमा प्राप्त गर्न सिंहासनमा बस्नुभएको छ। बाइबल आकाशगङ्गाको अद्भुत सृष्टिबाट सुरु हुन्छ। हामीले उत्पत्ति 1:1 हामी पढ्न सक्छौँ। परमेश्वरले यो महान सृष्टि आफै सृष्टि गर्नुभएको हो। सर्वशक्तिमान परमेश्वरलाई उहाँको काम गर्न कुनै सल्लाहकार वा सहयोगी चाहिँदैन। अयुब 38 अध्यायमा परमेश्वरको आत्माले सृष्टिको क्षणलाई सुन्दर ढङ्गले वर्णन गर्दछ, जहाँ स्वर्गीय प्राणीहरूले परमेश्वरको अद्भुत सृष्टिलाई विस्मयमा हेरे र आनन्दको ठुलो स्वरमा हर्षित भए। र जब परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो, उहाँले मानिसलाई अन्य सृष्टिसँगै राखिएको बगैँचाको हेरचाह गर्न पनि आज्ञा दिनुभयो। मानिसले आफ्नो सहयोगी हवासँगै अदनको बगैँचाको हेरचाह गर्नुपर्थ्यो। परमेश्वरले मानिसलाई आफ्नो काम सजिलो बनाउन स्वर्गदूतहरूको समूह दिनु भएन। जसरी परमेश्वर पिता सक्रिय र कडा परिश्रम गर्नुहुन्थ्यो, त्यसरी नै परमेश्वरले मानिसले पनि कडा परिश्रम गरेको र उहाँको अधीनमा रहेको सृष्टिको हेरचाह गरेको चाहनुहुन्थ्यो। नयाँ नियममा पनि प्रभु येशूले स्वर्गीय पितालाई असल गोठालोको रूपमा वर्णन गर्नुहुन्छ, जसले परिश्रमपूर्वक आफ्नो भेडाहरूको हेरचाह गर्नुहुन्छ। र अरू दृष्टान्तहरूमा एउटा किसान जसले आफ्नो दाखबारीको हेरचाह गर्छ, मालिक जसले प्रत्येक रुखपछि परिश्रम गर्छ ताकि समयमा धेरै फल फलोस्। र परमेश्वरको वचनमा भएका यी सबै विवरणहरूले हामीलाई प्रभु परमेश्वर परिश्रमी हुनुहुन्छ र उहाँले आफ्ना जनहरूबाट पनि यही आशा गर्नुहुन्छ भनी चित्रण गर्छ। परमेश्वरको वचनमा प्रभुद्वारा चुनिएका सबैजना आफ्नो आफ्नो क्षेत्रमा परिश्रम गर्ने र परिश्रम गर्ने मन भएका थिए, चाहे परिवारको मुखिया भएर होस् वा राष्ट्रहरूमाथि शासन गर्ने होस् वा उनीहरूलाई दिएको आफ्नो आफ्नो काम गर्ने नै किन नहोस्। परमेश्वरले एउटा सानो कमिलालाई पनि कडा परिश्रम गर्न बुद्धि र शक्ति दिनुभएको छ। यदि कुनै व्यक्तिले यस संसारमा बाँच्नको लागि कडा परिश्रम गरोस् भन्ने परमेश्वर चाहनुहुन्छ भने परमेश्वरको नयाँ सन्तानबाट उसको आत्मिक जीवनको हेरचाह गर्न कडा परिश्रम गर्ने परमेश्वरले कति धेरै आशा गर्नुहुन्छ होला त। हामीले याद गर्नु आवश्यक छ कि परमेश्वरले कुनै मानिसले येशूलाई आफ्नो मुक्तिदाता र प्रभुको रूपमा ग्रहण गर्ने क्षणमा नै एउटा व्यक्तिलाई सिद्ध बनाउनुहुन्छ भनेर नसोचौँ। यद्यपि त्यो मानिस ख्रीष्टको कारण धर्मी घोषित गरिएको छ, पवित्रीकरणको प्रक्रियाबाट उसले जानु नै पर्छ। यसले देखाउँछ कि परमेश्वरले हामीलाई दिनुभएको नयाँ जीवनको लागि हामीले कति लगनशीलताका साथ परिश्रम गर्नुपर्छ। र यसैले परमेश्वरको वचनले हामीलाई डराउँदै र काँप्दै हाम्रो मुक्तिको लागि काम गर्न चेतावनी दिन्छ। यहाँ परमेश्वरको वचनले भन्दछ, ढिलो हातले व्यवहार गर्ने मानिस गरिब बन्छ, तर लगनशीलको हातले धनी बनाउँछ। यो वचनले हामीलाई संसारको धनको बारेमा बताइरहेको छैन, किनभने आज हामी आफ्नो वरिपरि देख्न सक्छौँ कि मानिसहरूले सबै दुष्ट र धूर्त तरिकाहरूद्वारा धन जम्मा गर्छन् र त्यसमा कुनै धेरै परिश्रम पनि गर्नु पर्दैन। तर यहाँ उल्लेख गरिएको धन अनन्तको धन हो, जुन परमेश्वरले मेहनतीहरूलाई प्रदान गर्नुहुन्छ, जसले प्रत्येक अवसरलाई धेरै गहिरो र बुद्धिमानीपूर्वक हेर्छ ताकि उसले त्यो अवसरमा स्वर्गमा खजाना जम्मा गर्न सकोस्। तर सुस्त र अल्छे हात भएको वा हरेक दिन प्राप्त हुने अवसरलाई बेवास्ता गरेर अल्छी बस्ने मानिस आफ्नो जीवनमा गरिब नै हुनेछ। उसलाई धेरै चिजहरूको अभाव हुनेछ जुन परमेश्वरले उसको लागि भण्डारमा राख्नु भएको छ र त्यो महान न्यायको दिनमा प्रभुको सामु उभिँदा ऊ लज्जित हुनेछ। यहाँसम्म कि धेरै विश्वासीहरूले पनि जसले आफ्नो जीवनमा पाएका अवसरहरू गुमाउँछन्, स्वर्गमा लाजमा तिनीहरूले हिँड्नु पर्नेछ। धेरै विश्वासीहरूले हामीलाई पूर्णतामा ल्याउनु प्रभुको काम हो भन्ने ठान्छन् र तिनीहरू धेरै बहाना बनाएर बस्छन्। हामीमा बास गर्नुहुने पवित्र आत्मा परमेश्वरले पनि हाम्रो जीवनमा जबरजस्ती केही पनि गर्नुहुने छैन। पवित्र आत्मा परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, हामीमा प्रभुको वचन पालन गर्ने इच्छा छ कि छैन र पूर्णतामा बढ्नको लागि कडा परिश्रम गर्नुहुन्छ कि गर्नुहुन्न। तब गएर पवित्र आत्मा परमेश्वरले हामीलाई सही बाटोमा डोर्याउनुहुनेछ। याद गर्नुहोस्, हाम्रो अनन्तको जीवन हामी आज यहाँ बाँचिरहेको जीवनमा निर्भर गर्दछ। यदि हामीले परमेश्वरले हामीलाई हरेक दिन पूर्णतामा बढ्नको लागि दिनुहुने राम्रो अवसरहरू गुमायौँ भने हाम्रो अल्छी दृष्टिकोणको कारणले हामीले यस संसारमा हाम्रो जीवनका दिनहरू थोरै भएकोले अर्को मौका पाउन सक्दैनौँ। त्यसैले हामी प्रभुको अगाडि असल सेवकहरू बनौँ, जसले हरेक मौका बुद्धिमानी र होसियारपूर्वक पिताको आशिषित इच्छा पुरा गर्न प्रयोग गर्दछ। आउनुहोस्, हामी हरेक दिन स्वर्गीय धन जम्मा गरौँ र अनन्तकालको लागि हामी धनी बनौँ। याद गर्नुहोस्, स्वर्गले हामीलाई अनन्तकालमा जिम्मेवारीहरू दिन पाउँदा खुसी हुनेछ। यदि हामी लगनशील र परिश्रमी छौँ भने स्वर्गले निष्क्रियहरूलाई घृणा गर्दछ। त्यसैले आउनुहोस्, हामी त्यो मिठो आवाज सुन्नको लागि आफूलाई तयार गरौँ जसले भन्दछ, घर आऊ मेरो विश्वासपूर्वक सेवक। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यस नयाँ बिहानीको लागि। प्रभु, हामी बिन्ती गर्दछौँ आजको दिन तपाईँको डर र भयमा हामी प्रत्येकलाई बढ्नको लागि तपाईँ सहायता गर्नुहोस्। प्रभु, जसरी तपाईँले हाम्रो अगाडि एउटा उत्कृष्ट नमुना राख्नु भएको छ, हामीलाई पनि हाम्रो जीवनको हरेक हरेक कोनाहरूमा प्रभु हामीलाई मेहनती हुनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। आजको दिन पनि तपाईँकै हातमा दिँदछौँ प्रभु। जब नेपालमा भिन्न ठाउँहरूमा मण्डलीहरू जम्मा हुनेछन्, आराधना गर्नेछन्, आजको दिन प्रभु तपाईँको आत्माले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्, आफ्नो आत्माद्वारा अगुवाई गर्नुभएको होस्। आफ्नो सम्पूर्ण जीवन हामी तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।